I would like to invite Engineer Sushil Gyawali, CEO of National Reconstruction Authority Nepal, to give a concluding remark for the inaugural session of this program. Please welcome him with a round of applause, everyone.
धन्यवाद सञ्चालिकाज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, आजको यस कार्यक्रमका प्रमुख वक्ता माननीय डाक्टर बाबुराम भट्टराईज्यू एवं पूर्व प्रधानमन्त्रीज्यू, आजको यस कार्यक्रमका अर्गनाइजर स्क्याफका अध्यक्ष महासचिव लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, को अर्गनाइजर साथीहरू, विदेशी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर मित्रहरू, कन्सल्टिङ फर्मका साथीहरू, वास्तवमा आज जुन कार्यक्रम चाहिँ अर्गनाइज भएको छ, स्क्याफले वास्तवमा यो प्रस्ताव लिएर आयो प्राधिकरण समक्ष र हामीले तुरुन्तै यो कार्यक्रम चाहिँ सुन्नासाथ यो कार्यक्रमलाई चाहिँ यो इन्टरनेसनल कन्फरेन्स गर्नु उपयुक्त छ, राम्रो छ, समय सान्दर्भिक छ भनेर चाहिँ कार्यक्रम गऱ्यौँ। म सर्वप्रथम आफै आयोजक भए तापनि यो कार्यक्रमको सफलता हुनेछ र यसमा सबै सहभागीज्यूहरूको क्रियाशील ढङ्गले चाहिँ तपाईँहरूको एक्टिभ लेभलको पार्टिसिपेसन हुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। अघि भर्खरै सम्माननीय उपराष्ट्रपतिज्यूले पनि यसको महत्त्वको बारेमा चाहिँ हामीलाई सजग गराउनु भएको छ, महत्त्व दर्शाउनु भएको छ। त्यस्तै गरी हाम्रा प्रमुख वक्ता आदरणीय माननीय डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूले पनि यसलाई अत्यन्त कम्प्रिहेन्सिभ हिसाबले हाम्रो डेभलपमेन्टका समग्र पर्सपेक्टिभहरूलाई एक ठाउँ राखिकन रिजिलियन्ट इन्फ्रास्ट्रक्चरको महत्त्वको बारेमा र त्यसलाई चाहिँ फ्युचरमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ आफ्ना धारणाहरू राख्नुभएको छ र त्यो अत्यन्त महत्त्वपूर्ण छ। र मलाई सबभन्दा खुसीको विषय के लाग्यो भने हाम्रो पोलिटिकल लेभलबाट प्रोफेसनल्ली चाहिँ हाम्रो डाक्टर भट्टराई प्रोफेसनल लेभलको चाहिँ व्यक्तित्व हुनुहुन्छ, सँगसँगै पोलिटिकल लेभलले त्यो स्केलमा रिजिलियन्ट इन्फ्रास्ट्रक्चरको बारेमा जुन स्केलमा चाहिँ उहाँले चाहिँ त्यो कुरा बताउनु भयो त्यो अत्यन्त समय सान्दर्भिक र महत्त्वपूर्ण छ र यसले पोलिटिकल डिरेक्सन चाहिँ प्राप्त गर्ने कुराका निम्ति त्यसले ठुलो महत्त्व राख्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले विशेष गरेर प्राधिकरणको प्रमुखको हिसाबले, प्रमुख कार्यकारी अधिकृतको हिसाबले यहाँ उभिएर कुरा गर्दाखेरि केही कुरा रिकन्स्ट्रक्सन र त्यसको माध्यम मार्फत रिजिलेन्ट चाहिँ तपाईँको चाहिँ कन्ट्री स्थापना गर्ने दिशामा चाहिँ हामी कसरी जान खोजिराखेका छौँ र त्यसको चाहिँ डिरेक्सन कस्तो ढङ्गले चाहिँ गइराखेको छ त्यसको बारेमा थोरै बताउनु म सान्दर्भिक ठान्दछु। हामी सबैलाई थाहा छ 2072 साल वैशाख 12 गतेको काली लाग्दो दिन, जसको कारणले त्यो भूकम्प जुन चाहिँ आयो त्यसको कारणले चाहिँ करिब 9000 जना हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको डेथ हुन पुग्यो। त्यस्तै गरी करिब 22,000 भन्दा बढी सङ्ख्याको घाइते हुन पुग्नुभयो। त्यो हाम्रा चाहिँ करिब 8 लाख बराबरका घरहरूको तपाईँको क्षति पुग्यो, सम्पूर्ण रूपमा नष्ट भयो वा चाहिँ आंशिक वा पूर्ण क्षति हुन पुग्यो। करिब 9000 जति स्कुलहरू चाहिँ नष्ट भए, 1200 हेल्थ पोस्टहरू नष्ट भए, करिब चाहिँ 1000 भन्दा बढी मोनुमेन्ट्सहरू चाहिँ कोल्याप्स भए र चाहिँ त्यसपछि त्यस्तै मात्रामा ठुलो स्केलमा इकोनोमीमा लस भयो। करिब 1/3 अफ the जिडिपीमा चाहिँ त्यसले चाहिँ तपाईँको लस भयो भने करिब करिब 1/3 बराबरको पपुलेसनमा चाहिँ त्यसले असर पार्यो। यो एउटा ठुलो डिजास्टर थियो, एक तहको चाहिँ मेगा डिजास्टर थियो। तर आजको दिनमा आइपुग्दाखेरि यद्यपि त्यसमा थुप्रै खालका हाम्रो बिचमा कमी कमजोरीहरू पनि छन्, त्यसलाई चाहिँ मैले नकार्न चाहिँ चाहदिनँ। त्यो चाहिँ त्यसलाई चाहिँ हामी समाधान गर्दै जाने हो, किनकि यति ठुलो स्केलको चाहिँ पुनर्निर्माणको काम हामीले जुन गऱ्यौँ त्यो भनेको चाहिँ त्यसको चान्चुने विषय थिएन। र त्यसमा चाहिँ आजको दिनमा आएर चाहिँ यहाँहरूसँग कुरा गर्दै गर्दा अन्तर्राष्ट्रिय मित्रहरूदेखि चाहिँ यहाँ चाहिँ इन्जिनियरिङ कम्युनिटी र कन्सल्टिङ इन्डस्ट्रीको बिचमा कुरा गर्दाखेरि तपाईँहरू सबैको साथ र सहयोगका साथमा आज हामी करिब करिब चाहिँ हामीले चाहिँ 69% बराबरको घरहरू, टोटल 8 लाख घरहरू मध्येमा 69% बराबरको घरहरूको पुनर्निर्माणको काम चाहिँ कम्प्लिट भएको अवस्थामा भएछ। तेस्रो ट्रान्च, थर्ड ट्रान्च चाहिँ प्राप्त गरेको स्थिति छ भने अर्को करिब करिब 23% बराबरको चाहिँ घरहरू हाम्रो चाहिँ अनगोइङ स्थिति छ। अर्थात् करिब करिब 86% भन्दा माथिको स्केलमा चाहिँ हाम्रा घरहरूको पुनर्निर्माणको काम चाहिँ भइराखेको छ र अब हामी 14% बराबरको घरहरूलाई कसरी चाहिँ सम्पन्नताको दिशामा जाने, त्यसका इस्युजहरू के हुन्, त्यसलाई कसरी सम्पन्नता गर्ने भन्ने दिशामा अगाडि बढिरहेका छौँ। हाम्रा स्कुलहरूतर्फ हेर्ने हो भने करिब करिब चाहिँ हाम्रो चाहिँ स्कुलहरूमध्ये 71% बराबरको स्कुलहरू सम्पन्न भएको अवस्था छ। हाम्रा बालबच्चाहरू आज स्कुलमा खुसीका साथ हिजोको भन्दा बेटर इन्फ्रास्ट्रक्चर पाएर चाहिँ अध्ययन गर्ने काम अगाडि बढ्नु भएको छ। त्यस्तै करिब 56% हेल्थ फेसिलिटिजहरू कम्प्लिट भएको अवस्थामा छ भने त्यस्तै गरेर चाहिँ हाम्रा थुप्रै मोनुमेन्ट्सहरूमध्ये करिब करिब 51% हाम्रो चाहिँ 14 जिल्लाभित्रमा रहेका 753वटा मोनुमेन्ट्समध्ये 51% आधाभन्दा बढी मोनुमेन्ट्सहरू कन्जर्भेसन गरिसकेका छौँ। र भिजिट नेपालको चाहिँ अहिलेको सन्दर्भमा हाम्रा मोनुमेन्ट्सहरूलाई चाहिँ नयाँ लेभलमा चाहिँ उभ्याइकन हामी चाहिँ पर्यटकहरूलाई स्वागत गर्ने स्थितिमा पनि पुगिसकेका छौँ। र काठमाडौँ भ्यालीभित्र चाहिँ त्यसले एउटा खालको चाहिँ एउटा रौनकता हिजोदेखि चाहिँ नयाँ खालको चाहिँ हिजोको हाम्रो गौरव त्यसलाई चाहिँ हामी पुनः ठडाउन सफल भएका छौँ। हाम्रा चाहिँ जमिन नभएका व्यक्तिहरूलाई घर बनाउने कुराको निम्ति पहिलोपटक नेपालमा हामीले तपाईँको चाहिँ यसलाई एउटा चाहिँ डिसिसन लिएर करिब करिब चाहिँ 78% बराबरको ल्यान्डलेस मान्छेहरूले करिब करिब चाहिँ 7600 मध्येमा 6000 जति चाहिँ मान्छेहरूले चाहिँ ल्यान्डलेस मान्छेहरूले चाहिँ घर बनाउने अवसर प्राप्त गरेको स्थिति भएको छ। रिसेटलमेन्टमा पनि हामी 61% बराबरको प्रगति हासिल गरेका छौँ। यी जति पनि प्रगति हासिल गरेका छौँ यसको पछाडि वास्तवमा चुनौतीविहीनता थिएन, त्यसमा थुप्रै चुनौतीहरूको साथमा हामी काम गर्दै गयौँ। यो चुनौती यहाँहरूलाई थाहा छ। हामीले विशेष गरेर हाम्रो जियोग्राफी र जियोलोजीको जुन अवस्था छ, हाम्रो एक्सेसिबिलिटी र कम्युनिकेसनको जुन खालको जटिलता छ, त्यो जटिलता बिचबाट प्राप्त गरेको स्थिति हो। हामीलाई चाहिँ भारतमा अरू देशहरूमा सम्भव मुलुकहरूमा भए जस्तो खालको चाहिँ ट्रान्सपोर्टेसन लगायतको एक्सेसिबिलिटीको सुविधा थिएन। त्यो जटिलताभित्रबाट हामीले काम गऱ्यौँ। ह्युमन रिसोर्सको हिसाबले हो भन्ने भने हामीसँग जनशक्ति थिएन। विदेशमा चाहिँ थुप्रै हाम्रा युवाहरू विदेश गएको अवस्थामा हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ ट्रेनिङ दिएर उहाँहरूलाई म्यासन्सको ट्रेनिङ दिएर चाहिँ तपाईँको चाहिँ हामीले हाम्रा घरहरू बन्ने खालको स्थिति सिर्जना गऱ्यौँ। यो एउटा चाहिँ ठुलो एचिभमेन्टको अवस्थामा चाहिँ हामी गइरहेका छौँ। फाइनेन्सियल म्यानेजमेन्टमा त्यही खालको जटिलता हामीले चाहिँ बेहोर्यौँ। हाम्रो रिकन्स्ट्रक्सन फन्ड यद्यपि मैले यो भन्नै पर्छ, हाम्रो चाहिँ समग्र ब्युरोक्रेटिक सिस्टम भनौँ, गभर्मेन्ट सिस्टममा यद्यपि गभर्मेन्टभित्रको अङ्ग भइकर्दा पनि चाहिँ म यो समुदायमा त्यो कुरा राख्न सान्दर्भिक ठान्छु कि रिकन्स्ट्रक्सन फन्ड जुन चाहिँ अटोनोमीको जुन लेभलमा दिएको थियो ऐनको आधारमा, त्यसलाई पनि सञ्चालन गर्न सक्ने स्थिति बनाउन सकिएन। त्यस्तै एक खालको जटिलता चाहिँ सिर्जना भयो। फाइनेन्सियल म्यानेजमेन्टमा वास्तवमा भन्यो भने एक खालको फाइनेन्सियल रिसोर्सको ठुलो लेभलको ग्याप थियो। 9.4 अरब बराबरको चाहिँ युएस डलर 940 अरब बराबरको रकम हामीलाई चाहिने रकमहरूमध्येमा अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त गर्ने 410 अरब रकम जुन थियो त्यसमध्येमा 67 अरब बराबरको रकम त हाम्रो रेस्क्यु र रिलिफमा खर्च भएको थियो। 343 अरब बराबरको रकम हुँदाखेरि पनि प्राप्त हुँदा पनि चाहिँ 600 अरब बराबरको टोटल रिफिसिट बजेट चाहिँ सरकारको तहबाट बियर गर्नुपर्ने अवस्थामा थियो। त्यसलाई रकमको व्यवस्थापन क्रमशः गर्दै जाने, त्यसपछि निर्माणको काम गर्दै जाँदाखेरि हामीलाई ढिलाइ हुन पुगेको अवस्थाको एउटा यथार्थ यहाँहरूको बिचमा राख्नै पर्छ। र फाइनेन्सियल अटोनोमीको हिसाबले पनि एक खालको चाहिँ समस्या सिर्जना भएको अवस्था हाम्रो बिचमा रह्यो। तर त्यति हुँदाखेरि पनि हामीले गयौँ। र सँगसँगै मैले अर्को विषय यहाँहरूको बिचमा राख्नुपर्छ, हामी पोलिटिकल ट्रान्जिसनको एउटा चाहिँ अत्यन्त चाहिँ पीडादायी अवस्थाबाट गुज्र्यौँ। यो बिचमा भूकम्प आइसकेपछि राजनीतिक पार्टीहरूलाई एक ठाउँ जुट्ने स्थिति भएर कन्स्टिट्युसन निर्माण गर्ने अवस्था सिर्जना भएको अवस्था हामीले बिर्सन हुँदैन। हामी चाहिँ जनप्रतिनिधिहरू नभएको अवस्थाबाट पुनर्निर्माणको काम गरेका हौँ, जहाँ चाहिँ स्टाबिलिटी थिएन। जनप्रतिनिधि नभएको अवस्थामा काम गर्दाखेरि स्थानीय तहमा कम्युनिटीसँग लिङ्केज गर्नका निम्ति हामीलाई जटिलता स्थिति थियो। गाविसमा गाविस सचिव नभएको अवस्थाबाट काम अगाडि बढाएका हौँ हामीले। तर त्यति हुँदाखेरि पनि चाहिँ आज हामी चाहे त्यो भारत र पाकिस्तानसँगको करिब करिब टाइम फ्रेमको हिसाबले त्यो स्केलमा चाहिँ त्यसको नजिक पुग्ने अवस्थामा पुगिसकेका छौँ। त्यो उपलब्धिलाई मलाई लाग्छ हामीले त्यसलाई चाहिँ सकारात्मक ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। र त्यसको एउटा महत्त्वपूर्ण पार्ट भनेको हाम्रो कम्युनिटी रिजिलेन्स हो। हाम्रा समुदायहरू, हाम्रा जनताहरू वास्तवमा अत्यन्त ठुलो रिजिलेन्स क्यापेसिटी रहेछ हाम्रो जनतामा। र चाहिँ उहाँहरू चाहिँ कुनै पनि कुराको जटिलताका बिचमा पनि हिम्मत नहारिकन आफ्ना कामहरू अगाडि बढाउनु भयो, त्यसलाई चाहिँ एप्रिसिएसन गर्नुपर्छ। र जति जनताहरूले आजसम्म काम गर्नुभयो त्यसको विश्वासको जगमा, त्यसको कन्फिडेन्स चाहिँ बिल्डअप गरिकन भएन भन्ने कुरा भन्दा पनि जति एचिभ गऱ्यौँ अब कसरी एचिभ गर्ने यो जगमा उभिएर मलाई लाग्छ हामी त्यो दिशामा चाहिँ जान पर्ने हुन्छ होला भन्ने लाग्छ। र त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ प्रोसेस ओरिएन्टेड वर्किङ मोडालिटीबाट अहिलेको ब्युरोक्रेटिक चाहिँ काम गर्ने जुन खालको अवस्था छ, हामी अरू इन्टिटीहरू, अरू रेगुलर प्रोग्राम र रिकन्स्ट्रक्सनको प्रोग्रामको बिचको कम्पेयर गरेर यो बिचमा प्राप्त गरेको उपलब्धिलाई हेऱ्यौँ भने मलाई लाग्छ हामीले यसलाई कम आँक्न चाहिँ सकिने स्थिति छैन। यसलाई राम्रै ढङ्गले चाहिँ ठान्नुपर्छ। यद्यपि योभन्दा बेटर गर्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने हो भने यो अनस्टेबिलिटीको यो सिचुएसनबाट गुज्रँदै आउँदाखेरि वास्तवमा गर्न सकिन्थ्यो, सम्भव थियो। थुप्रै कुराहरू गर्ने कुरामा एज अ सिइओको हिसाबले चाहिँ तपाईँले के भन्नुहुन्छ भनेर मलाई कसैले सोध्नुभयो भने हामी योभन्दा बेटर गर्न सक्थ्यौँ। तर हामी यो लिमिटेसन्स र यो एक्सटर्नल फ्याक्टर जुन छ त्यसलाई चाहिँ बाहिर राखिकन चाहिँ आइसोलेसनमा, आइडियल सिचुएसनमा हामीले चाहिँ यो कुराको परिकल्पना गर्न सक्दैनौँ। र चाहिँ यसमा चाहिँ केही केही मेजर मेजर एचिभमेन्टहरू भएको छन् जुन फ्युचरमा हामीलाई चाहिँ त्यसले चाहिँ त्यो डिरेक्सन सेट गर्नेछ। इन्फर्मेसन सिस्टम चाहिँ क्रिएट भएको छ, हाम्रा करिब 8 लाख घर परिवारहरूको डेटाबेस क्रिएट भएको छ। त्यो डेटाबेसलाई भोलिका दिनमा चाहिँ हामी चाहिँ थुप्रै खालका सर्भिस डेलिभरी र प्लानिङ लगायतका कुराहरूमा चाहिँ हामीले काम गर्न सक्ने अवस्था भएको छ। हामीले चाहिँ त्यस्तै गरेर चाहिँ ब्याङ्किङ सिस्टम इस्टाब्लिस भएको छ। करिब 8 लाख घर परिवारलाई ब्याङ्किङ एकाउन्टहरू चाहिँ प्राप्त भएको छ, जसको माध्यम मार्फत राज्यले दिने सेवा सुविधा र अरू कुराहरूलाई भोलि चाहिँ फाइनेन्सियल एक्सेसको माध्यम मार्फत हामीले काम गर्न सक्ने स्थिति बनाउन सकिन्छ। टेक्नोलोजीको इनोभेसन भएको छ, दो हामी चाहिँ केही चाहिँ ढिलाइ भयौँ। हामीले चाहिँ हिजो हाम्रा चाहिँ भर्नरेबल के अरे चाहिँ भर्नाकुलर आर्किटेक्चर हाम्रा चाहिँ मौलिकता सहितका घरहरूलाई बचाउने कुराहरूका सन्दर्भमा कहीँ न कहीँ अलिकति कमजोरी भएको यथार्थ हो।
तर त्यसको सँगसँगै हामीलाई केही समस्या कहाँनिर रह्यो भनेदेखि टेक्नोलोजिकल इनोभेसन, हामीले चाहिँ समयमा इनोभेटिभ टेक्नोलोजी त्यो लेभलमा चाहिँ रिसर्चै गरेका थिएनौँ। तपाईँ हामीलाई थाहा छ, हामीले चाहिँ ढुङ्गा माटोको चाहिँ घर बनाउने कुराको बारेमा हाम्रो इन्जिनियरिङ कम्युनिटीभित्रमा हामी कति स्टडी गर्छौँ, हामी चाहिँ इन्जिनियरिङ इन्स्टिट्युटहरूमा चाहिँ अध्ययन र अध्यापन गर्दा कति गर्छौँ, हाम्रो त्यो भित्रको नलेजको ग्याप रह्यो, हाम्रो बिचमा ग्याप रह्यो। मलाई लाग्छ यो इन्जिनियरिङ कम्युनिटीभित्र पनि हाम्रो बिचमा ग्याप रह्यो। त्यसको रिसर्च गर्दै त्यसको फाइन्ड आउट गरेर काम गर्दै जाँदाखेरि जनताले चाहिँ हिजोको कुरालाई पत्याउने कुरामा समस्या भयो, किनकि ढुङ्गा र माटोबाट बनेका घरहरूबाट आफ्ना आफन्तहरू चाहिँ हिजो ढलेको छ, मृत्यु भएको छ, इन्जुरी भएको छ, कसरी तत्काल विश्वास गर्ने इन्जिनियरले भन्दैमा यो एउटा चाहिँ कम्युनिटीमा मेजर म्यासिभ स्केलमा चाहिँ हामीले चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्नुपर्ने थियो। पछिल्लो चरणमा आइसकेपछि अहिले टेक्नोलोजीको इनोभेसन गऱ्यौँ, एउटा सेक टेबलसम्मको अवस्था भएन हामीसँग, चाहे त्यो चिनमा पाकिस्तानमा गएर रिसर्च गरेर चाहिँ हाम्रा चाहिँ त्यसको बारेमा इनोभेसन गरेर चाहिँ हामीले चाहिँ अहिले यो चाहिँ रिजिलियन्स टेक्नोलोजी छ, हाम्रा टेक्नोलोजीलाई चाहिँ यो कुरा इलिमेन्टहरू चाहिँ एड गऱ्यो भने यो हुनसक्छ भन्ने खालको फाइन्ड आउट गरेर काम अगाडि बढाएका छौँ। मलाई लाग्छ त्यो एउटा मेजर एचिभमेन्ट भयो र त्यसको जगमा उभिएर हामी ती थुप्रै लेभलमा पछाडि काम गर्न सक्छौँ। रेट्रोफिटिङ गर्ने कुरामा टेक्नोलोजिकल इनोभेसन गरेका छौँ हामीले, हाम्रा घरहरूलाई कसरी बचाउन सक्छौँ, कुन कुन खालका टेक्नोलोजीहरू कस्तो कस्तो घरमा प्रयोग गर्न सक्छौँ भन्ने खालको यही कम्युनिटीले चाहिँ त्यसलाई चाहिँ उजागर गरेको छ। मलाई लाग्छ त्यसलाई लिएर भोलिका दिनमा अगाडि बढ्दाखेरि चाहिँ रिजिलियन्ट नेपाल बनाउने खालको कुराका निम्ति एउटा मेजर एचिभमेन्ट प्राप्त भएको छ। टेक्नोलोजी हाम्रो हातमा छ, हामी त्यसलाई इम्प्लिमेन्ट गरेर जान सक्छौँ। र हाम्रो चाहिँ तपाईँको चाहिँ पछिल्लो चरणमा हामी फेडरलाइजेसन गरिरहेको छौँ, फेडरल सिस्टमलाई कन्ट्रिब्युसन गर्ने ढङ्गले रिकन्स्ट्रक्सनको फेडरलाइजेसन गरेका छौँ, रिकन्स्ट्रक्सनलाई लोकलाइज गरिरहेको छौँ। हाम्रा थुप्रै कामहरू अहिले पछाडि फेडरल सिस्टममा आइसके पछाडि लोकल गभर्मेन्टको थ्रुले चाहिँ त्यसको माध्यम मार्फत हाम्रा इन्जिनियरिङ कम्युनिटीलाई मोबिलाइज गर्ने लगायतका कामहरू गरिरहेका छौँ, जसले हाम्रो चाहिँ कन्सेप्ट, हाम्रो दृष्टिकोण के हो भन्दाखेरि प्राधिकरण सर्टेन टाइमको लागि चाहिँ जन्मेको संस्था हो, यो पछि चाहिँ भोलि रहँदैन, तर यसले प्राप्त गरेका इन्स्टिट्युसन मेमोरीहरू त्यसलाई चाहिँ रिटेन गर्न जरुरी छ। त्यो रिटेन गर्ने कुरा व्यक्तिगत रूपमा काम गरेका हाम्रा चाहिँ सम्पूर्ण जनशक्तिको माइन्डमा रिटर्न भएर बस्दा ती ती इन्टिटीमा उहाँहरू गएपछि रिटर्न होला, तर त्यसको साथसाथै इन्स्टिट्युसन रिटेन गर्ने कुरा चाहिँ भाइटल छ। त्यसको निम्ति हामीले सोच्यौँ लोकल गभर्मेन्टको थ्रुले गऱ्यौँ भने जनताको सबभन्दा नजिकको सरकार, सबभन्दा चाहिँ तपाईँको साथमा बसेर बस्ने सरकार, त्यसको थ्रुले चाहिँ भयो भनेदेखि हाम्रो रिजिलियन्ट इन्फ्रास्ट्रक्चर बनाउने खालको कुराका निम्ति त्यहाँबाट कन्ट्रिब्युसन हुन सक्ला, किनकि कन्स्टिट्युसनले तिनै तहको सरकारलाई डिजास्टर रिस्क म्यानेजमेन्ट सम्बन्धी अथोरिटी दिएको छ। हामीले त्यो अनुसार काम अगाडि बढाएका छौँ। हेरिटेज कन्जर्भेसनमा थुप्रै इनोभेसन गरेका छौँ। हाम्रा चाहिँ रानी पोखरीको कन्जर्भेसनको एउटा सिम्पल कुरा हो, माटो राखेर चाहिँ तपाईँको के अरे चाहिँ पानी अडाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरूको चाहिँ जाँदाखेरि करिब करिब हामीलाई चाहिँ 2-3 वर्ष अल्मने स्थिति भयो। हामी पछाडि त्यसैमा रिसर्च गरिकन यो सम्भव छ, इन्जिनियरिङ हिसाबले त्यसलाई प्रुफ गरिकन हाम्रा ट्रेडिसनल टेक्नोलोजी पुर्खाले गरेको कुरा पनि ठिक छ भन्ने कुरालाई हामीले चाहिँ राख्दै त्यसलाई चाहिँ रिइन्भेन्ट गरेर गएका छौँ। थुप्रै हेरिटेजहरूको चाहिँ मोनुमेन्ट्सहरूको सिंहदरबार बचाउन सकिन्छ कि सकिँदैन भन्ने इस्यु थियो। हाम्रै इन्जिनियरिङ कम्युनिटीले तपाईँहरूको चाहिँ अथक प्रयासका साथ रेट्रोफिटिङ गरेर त्यसलाई बचाउन सकिन्छ त्यो भनेर त्यो मोनुमेन्टलाई बचाउने खालको डिसिसन लिएर हामी अगाडि बढायौँ। त्यसले गर्दा थुप्रै ठाउँमा गर्व गर्न लायक काम हामी गरेका छौँ। मलाई लाग्छ त्यो चाहिँ एउटा महत्त्वपूर्ण छ। चाहिँ मूल कुरा के हो भने हामी यसलाई कसरी अब अगाडि चाहिँ भोलिको फ्युचर जेनेरेसनलाई, आगामी जेनेरेसनलाई हामी कसरी ट्रान्सफर गरेर जान्छौँ, यो महत्त्वपूर्ण छ। त्यसको निम्ति हामीले अहिले चाहिँ वास्तवमा के के कुरा चाहिँ लिएर अगाडि बढाइरहेका छौँ। त्यसको सबभन्दा महत्त्वपूर्ण काम चाहिँ डकुमेन्टेसन गर्ने कुरा सबभन्दा भाइटल रहेछ। 1990मा गएको चाहिँ हाम्रो भूकम्प जाँदाखेरि स्थिति के थियो भनेर हेर्दाखेरि बर्मर शमशेरले लेखेको एउटा किताबको भरमा हामी त्यतिखेरको चाहिँ थुप्रै अनुभवहरू अनुमान गर्न सक्ने अवस्थामा गयौँ। हामी 2045 सालमा भूकम्प गयो, तर हामीसँग त्यसको मेमोरीको हिसाबले व्यक्तिगत रूपमा हामी विभिन्न व्यक्तिमा होला, डकुमेन्टेड ढङ्गले इन्स्टिट्युसनल ढङ्गले हुन सकेनौँ। हामीले त्यो अवस्था दिनु हुँदैन। हामी यो नलेज प्राप्त गर्नको लागि अर्को डिजास्टर पर्खन सक्दैनौँ। त्यसका निम्ति हामी डकुमेन्टेसनको व्यापक प्रक्रियामा चाहिँ अहिले लागेका छौँ र सबै चाहिँ सेक्टरल हिसाबले चाहिँ डकुमेन्टेसन गर्दैछौँ। हामी त्यसको साथसाथै यसलाई वाइड लेभलको डिसिमिनेसनको कार्यक्रम गर्दैछौँ र त्यसको निम्ति आगामी नोभेम्बरमा चाहिँ हामी इन्टरनेसनल कन्फरेन्स गर्दैछौँ। हामी 2015मा संसारभरिबाट हामीलाई सहयोग माग्यौँ। अब हामी चाहिँ अन्तिम चाहिँ तपाईँको नोभेम्बर, अब आउने चाहिँ नोभेम्बरमा हामी चाहिँ पैसाको चाहिँ आफ्नो ठाउँमा चाहिँ हामी नलेज रिटर्न गर्न चाहन्छौँ, संसारलाई बताउन चाहन्छौँ। अप्ठ्यारो देश, डेभलपिङ कन्ट्री, अन्डर डेभलप कन्ट्रिजबाट हामीले चाहिँ कसरी चाहिँ नलेज चाहिँ अरूलाई चाहिँ बताउन सक्छौँ, दिन सक्छौँ, यो कुरा हामी गर्ने गरेर अगाडि जाँदैछौँ। र यसको हिसाबले चाहिँ हामीलाई लाग्छ हामी सबै त्यसको निम्ति हामी सबैलाई अपर्च्युनिटी दिँदैछौँ र 1 इयर, एक वर्षको टोटल टाइम चाहिँ हामी डकुमेन्टेसन, डिफ्रेन्ट लेभलका सिम्पोसियम्सहरू, वर्कसप्सहरू त्यो गरिकन यो सबै कुरालाई कलेक्सन गरेर इनोभेटिभ आइडिया, चाहे त्यो एउटा सामान्य जनताको कुरा होस्, चाहे कम्युनिटी लिडर्सको कुरा होस् वा इन्जिनियरिङ कम्युनिटीको होस् वा पोलिटिकल लेभलको होस्, सबैलाई चाहिँ एक्सेस दिइकन हामी त्यसलाई चाहिँ दस्तावेजीकरण गरिकन क्रमशः पब्लिकेसन पनि गर्दै जाने र इन्टरनेसनल कन्फरेन्स लगायत सबैमा चाहिँ हामीले त्यसलाई चाहिँ बताउने गरेर चाहिँ जान्छौँ भनेर भनेका छौँ। त्यसैले यसका लागि हामी यो तरिकाले चाहिँ काम गर्दैछौँ र चाहिँ म अन्ततिर चाहिँ के राख्न चाहन्छु भन्दाखेरि यसको साथसाथै हामीले अर्थक्वेक म्युजियम बनाउने कुराको चाहिँ काम गर्दैछौँ। धरहरा जुन अहिले ठडिँदैछ, कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ मैले यो कुराको टिप्पणी सानो राख्नै पर्छ जस्तो लाग्छ। यो बेकारको यो चाहिँ धरहरा नबनाएको भएको हुन्थ्यो, हाम्रो सम्पदाको अर्कै ढङ्गले बनेको थियो, ढुङ्गा माटोकै बनाउनु पर्छ कि भन्ने पनि केही साथीहरू चाहिँ बेला बेलामा चाहिँ बाहिर देखा पर्नुहुन्छ। कुरा चाहिँ के हो भने त्यत्रो ठुलो धरहरा टेक्निकल हिसाबले त्यसलाई चाहिँ सेफ बनाउने कुरा चाहिँ अत्यन्त भाइटल छ। तर त्यसलाई हामी जुन धरहराको विगतको चाहिँ थियो त्यसलाई जस्ताको तसै संरक्षण गर्छौँ, सुनधारालाई जस्ताको तसै संरक्षण गर्छौँ, सुनधारामा पानी आउने कुरालाई सुनिश्चितता गर्छौँ र त्यसको साथसाथै त्यहाँ चाहिँ हामी अर्थक्वेक म्युजियम बनाउन चाहन्छौँ। हाम्रो भावी पुस्तालाई, हाम्रा बालबच्चाहरूलाई सिकाउन चाहन्छौँ कि त्यहाँ चाहिँ त्यो राखेको म्युजियम मार्फत अर्थक्वेक आउँदाखेरिको रियलाइजेसन, त्यसपछि कसरी डिजास्टर म्यानेजमेन्टको चाहिँ हिसाबले लङ टर्ममा जानुपर्छ होला भन्ने कुराको चाहिँ निम्ति दिनेको निम्ति त्यो गर्न चाहन्छौँ। हामीलाई जापान सरकारले अलिकति सहयोग गर्ने कुरामा हामी छलफल अगाडि बढाएका छौँ र त्यसको साथै इन्स्टिट्युट अफ इन्जिनियरिङमा हामीले चाहिँ एउटा रिसर्च सेन्टर हामी चाहिँ इस्टाब्लिस गरेर जाउँ, जसले गर्दाखेरि हाम्रो यो टोटल तपाईँको डिजास्टर रिस्क म्यानेजमेन्टमा चाहिँ एउटा ढङ्गले लङ टर्ममा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सस्टेन गराउन सकिनेछ र चाहिँ रिसर्च र डेभलपमेन्टमा हामी जान सक्नेछौँ भनेर यो कुरा पनि गर्न चाहिरहेछौँ। र हामी नेसनल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीलाई चाहिँ यो सम्पूर्ण कामले हामीले प्राप्त गरेको नलेज नेसनल लेभलमा ह्यान्डओभर गर्ने गरेर सँगसँगै मिलेर काम गर्ने गरेर जाँदैछौँ, जुन धेरै नै चाँडै नै इस्टाब्लिस हुँदैछ। र अन्तमा म चाहिँ मेरो आफ्नो भनाइलाई चाहिँ यहाँ अन्त गर्न चाहन्छु र म मेरो एउटा चाहिँ जिम्मेवारी विशेष गरेर यो आयोजकहरूको तर्फबाट भोट अफ थ्याङ्क्सको पनि चाहिँ जिम्मेवारी छ। म यहाँहरू सबैलाई विशेष गरेर यो चाहिँ यो जुन अहिलेको यो कार्यक्रममा यहाँहरू आउनुभयो, विशेष गरेर सम्मानीय उपराष्ट्रपतिज्यू, यहाँले चाहिँ जुन एउटा चाहिँ सजगताका साथ हामीलाई चाहिँ झकझकाउनु भएको छ र चाहिँ एउटा खालको गाइडेन्स दिनुभएको छ र यो कार्यक्रममा उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै चाहिँ हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनोट स्पिकर हाम्रो पूर्व प्रधानमन्त्रीज्यू आदरणीय डाक्टर बाबुराम भट्टराईज्यू र यो कम्युनिटीको सदस्य पनि उहाँले चाहिँ वास्तवमा अत्यन्तै कम्प्रिहेन्सिभ हिसाबले चाहिँ त्यो कुराहरू चाहिँ राख्नु भएको छ। हामी अर्गनाइजरहरूले पनि त्यसलाई चाहिँ एउटा आत्मसात गर्दै कसरी चाहिँ भोलिका दिनमा त्यसलाई लिएर जान सक्छौँ त्यो कुरामा हामी विशेष रूपमा ध्यान जाने नै छौँ र थप हामी चाहिँ छलफलै गर्नेछौँ र यसको निम्ति चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरेर चाहिँ हाम्रा विदेशी पाहुना मित्रहरू विभिन्न मुलुकबाट आउनुभएका उहाँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छौँ। हाम्रा को अर्गनाइजर्सहरू चाहिँ हाम्रो चाहिँ एनसेट लगायतका चाहिँ डिफ्रेन्ट इन्टिटिजहरू जुन छ, नेपाल इन्जिनियर्स एसोसिएसन लगायतका नलेज पार्टनर्सहरू, यहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। र चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ स्पोन्सर चाहिँ एजेन्सिजहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसको साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विदेशी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा चाहिँ तपाईँको इन्जिनियरिङ कम्युनिटी र चाहिँ कन्सल्टिङ इन्डस्ट्रीका सबै चाहिँ साथीहरू, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। र चाहिँ यहाँहरूको म अन्तमा यो कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु र यसको साथसाथै यहाँहरूलाई चाहिँ यो कार्यक्रम पनि यहीँ अन्त भएको म चाहिँ निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Thank you very much. Thank you very much, Engineer Sushil Gyawali ji.